अलराइट, नमस्कार, स्वागत छ यहाँहरूलाई हेलो प्राइममा। You all are watching Prime Times HD. र यस आज निकै नै रमाइलो, निकै नै एकदमै ब्युटिफुल डे रहेको छ। यस यहाँ सम्पूर्णलाई 2078 सालको नयाँ वर्षको धेरै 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 शुभकामना। पक्कै पनि एकदमै बिजी हुनुहुन्छ होला आजको दिन चाहिँ होइन, घरमा बसिरहनु भएको छ होला फ्यामिली मेम्बर्सहरूसँग, अथवा बाहिर घुम्न जानुभएको छ होला, केही गर्दै हुनुहुन्छ होला। आजको दिन चाहिँ त्यत्तिकै केही काम नगरी चाहिँ पक्कै पनि बसिरहनु भएको छैन जस्तो लागिरहेको छ मलाई है। पक्कै बिजी हुनुहुन्छ होला। सो हामीलाई हेर्ने सायद कमै नै होला आजको लागि, मैले गेस चाहिँ गरिरहेको छु। त्यही पनि त्यहाँ घरमा बसेर यदि हेरिरहनु भएको छ भने चाहिँ welcome. थोरैजना मेम्बर भए पनि यहाँलाई स्वागत छ हेलो प्राइममा। वेल, don't worry, यहाँ एक्लै हुनुभए पनि आजको लागि यहाँलाई साथ दिनको लागि चाहिँ म आइसकेको छु। It's me Abhilasha. Well, हामी 6 बजेसम्म रहनेछौँ फुल 1 आवरको लागि। र नयाँ वर्ष विशेष भएको कारणले गर्दाखेरि पनि आजको लागि हाम्रो टपिक पनि नयाँ वर्षको बारेमा नै रहेको छ। अब यहाँले गेस पनि गरिसक्नुभयो होला नयाँ वर्ष कसरी बितिरहेको छ, यहाँको कसरी के गर्दै मनाउँदै हुनुहुन्छ, के के प्लान्स र प्रिपरेसन गर्दै हुनुहुन्छ। सकिन लागिसकेको छ होइन, वेल अलिकति समय त बाँकी नै छ भनौँ नै होइन। त्यसको साथै नयाँ वर्षको रिजोल्युसन्सहरू चाहिँ के के हो यहाँको बारेमा यो कुराहरू जान्न चाहिँ म एकदमै एक्साइटेड रहेको छु है त। वेल, यो बारेमा यहाँले आफ्नो कुराकानीहरू सेयर गर्न सक्नुहुनेछ। नयाँ वर्षको टाइममा एक्लै नभएर हाम्रो सम्पूर्णलाई आफ्नो कुराकानीहरू सेयर गरेर चाहिँ साथ दिन सक्नुहुनेछ है त, ताकि आजको दिन पनि हामी सबैजना मिलेर नयाँ वर्ष मनाउनेछौँ। वेल, यस, कल गर्नुहोला 4489962 हाम्रो ल्यान्डलाइन नम्बर रहेको छ, साथै भाइबर नम्बर 9808080392 भाइबर नम्बर रहेको छ। दुईटामा जुनमा यहाँलाई सजिलो लाग्छ, जुनको यहाँलाई सुविधा छ त्यसमा कल गर्न सक्नुहुनेछ। यहाँसँग कुराकानी गर्नेछौँ नयाँ वर्षको बारेमा, यहाँको पहिलाको साल कस्तो बित्यो र अहिलेको सालमा यहाँ के के गर्ने सोच्दै हुनुहुन्छ त्यो विषयमा हामी कुराकानी गर्नेछौँ र आज के के गर्दै हुनुहुन्छ, के रमाइलो गर्दै मनाउँदै बसिरहनु भएको छ त्यो विषयमा पनि हामी कुराकानी चाहिँ गर्ने नै छौँ। वेल, बिचबिचमा हामी यहाँलाई फ्यान्टास्टिक म्युजिक भिडियोजहरू पनि देखाउने नै छौँ, नेपालको टप म्युजिक भिडियोजहरू जुन भर्खरै पनि अघि हेरि नै हाल्नुभयो र अहिले पनि फेरि त्यस्तै रमाइलो म्युजिक भिडियोको पालिरहेको छ। कल गर्दै रहनुहोला and we will be right back after that. Welcome back again. Well, यस्तो म्युजिक भिडियो जस्तै यहाँको यो 2078 2078 साल यस्तै एक्साइटमेन्ट, यस्तै सरप्राइजेसले नै भरियोस्, राम्रो सरप्राइजेसहरूले होइन, नराम्रो होइन, राम्रो सरप्राइजेसहरूले भरियोस् भनेर मेरो चाहिँ धेरै धेरै शुभकामना रहेको छ है त। वेल, हेलो प्राइम नै हेर्दै हुनुहुन्छ र प्राइम टाइम्स टेलिभिजनको साथमा म आज अभिलाषा यहाँहरूसँग रहनेछु 6 बजेसम्मको लागि, यहाँहरूसँग रमाइलो कुराकानी गर्नको लागि र न्यु इयर रिजोल्युसनको बारेमा सोध्नको लागि। वेल, यो टपिक यस्तो टपिक हो जुन यहाँलाई मैले न्यु इयरको बारेमा मात्र कुराकानी गर्न पाउँछु क्या, त्यही भएर आज चाहिँ यति धेरै कुराकानी गर्नेछौँ यसको बारेमा र यहाँसँग यति धेरै कुराकानी गरेर यहाँको कुराहरू, ओपिनियन्सहरू, भ्युजहरू लिनेछौँ अनि एकदमै मजा गर्नेछौँ, एकदमै इन्जोय गर्नेछौँ भन्ने चाहिँ आशा रहेको छ है त। सोच्दै हुनुहुन्छ भने न्यु इयर रिजोल्युसन्स भनेको के कस्तो होला, के हुन्छ यसमा, के गरिन्छ भनेर भने नि म यहाँलाई अभियसली नै भन्ने नै छु। न्यु इयर रिजोल्युसन्स अथवा नयाँ वर्षको लागि म यो गर्छु, अब आउने वर्षदेखि चाहिँ म मेरो यो बानी सुधार्छु भन्ने हुन्छ कसैको, अब आउने वर्षदेखि चाहिँ म मेरो वेट लस गर्छु, म एकदमै फिट रहन्छु, म पढाइमा यति राम्रो हुन्छु, म यो बिजनेस स्टार्ट गर्छु र म यसरी राम्रोसँग अगाडि बढ्छु भनेर जुन जुन राम्रो कुराहरू हामीले माइन्डमा लिइरहेको हुन्छौँ कि वर्षभरि हामी यो वेमा चाहिँ आफ्नो लाइफलाई सक्सेसफुल वेमा अगाडि बढाउँछौँ भने न्यु इयर रिजोल्युसन्स भनेको नि त्यसै बारेमा नै छ। यदि त्यस्तो केही सोच्दै हुनुहुन्छ र प्लान दिमागमा आइरहेको छ भने सेयर पनि गर्नुहोला। मैले यसै बारेमा सेयर गर्नको लागि कोही आइसक्नु भएको छ, सो उहाँलाई welcome गरौँ। हेलो,
हेलो नमस्कार, साथमा लाग्छु फ्याफुल्ला।
नमस्कार फ्याफुल्ला, फुलमायाजी।
हजुर।
आहा, देख्नुभयो, नाम थाहा पाइहालेँ नि मैले। सन्चै हुनुहुन्छ?
सन्चै छु भन्नुपर्छ है।
ल ठिक छ, सर्वप्रथम यहाँलाई 2078 सालको धेरै धेरै शुभकामना।
Thank you हजुरलाई पनि, जसको कस्तै फोटोकपी नै गरेँ है त मैले।
Thank you फुलमायाजी। हिजोको कार्यक्रम यहाँले फुल हेर्नुभयो कि हेर्नु भएन?
अन्तिमसम्म मैले हेरिनँ भन्नुपर्छ कि बत्ती गइहाल्यो, त्यसपछि मैले हेर्नै पाइनँ नि।
ल फुलमायाजी, वेल यहाँ पनौतीमा हुनुहुन्छ, बस्दै गर्नुहुन्छ भन्नुभएको थियो।
नै, म पनौतीमा छैन है, अहिले त म पाँचथरतिरै छु।
ए ओके ओके, पाँचथरतिर हुनुहुन्छ है।
हजुर।
ए अलराइट, यस पास्तातिर हुनुहुन्छ र यहाँले मेलाको बारेमा पनि कुराकानी गर्नुभएको थियो कि थिएन? पनौतीतिर हो, एकदमै कन्फ्युज भयो कि म यो कुरामा चाहिँ। वेल ठिकै छ फुमायाजी, आज नयाँ वर्ष, सो के कस्तो प्लानमा हुनुहुन्छ यहाँ? के रमाइलो कुराकानी गर्दै हुनुहुन्छ, रमाइलो कुरा के गर्दै हुनुहुन्छ त आजको लागि?
आज त्यस्तो खासै स्पेसल्ली केही पनि छैन भन्नुपर्छ है, सदा जस्तो थियो त्यस्तो नै छ भन्नुपर्छ। र साथमा म घरमै बसेँ दिनमा पनि, अनि यतिकै हो, घर आएपछि काम पनि खासै आज त कामहरू पनि केही पनि गरिएन, यसरी नै बित्यो भन्नुपर्छ है आजको दिन पनि।
आजको दिन आज चाहिँ निकै विशेष दिन रहेको छ नि, आजदेखि चाहिँ हाम्रो नयाँ वर्ष सुरु भएको छ। सो आजको दिन त अलिकता रमाइलो, अलिकता एक्साइटिङ गर्नु जस्तो लागेको छ कि छैन त यहाँलाई?
त्यस्तो मन चाहिँ थियो है, अब भनौँ न हिजो सोचेको थिएँ, किनकि अब नजिकै मन्दिर छ, मन्दिरमा दर्शन गर्नु जाउँला भनेर सोचेको थिएँ, तर सोचे जस्तो भएन, किनकि सजिलो छ के भन्छ सन्चै छु भन्दा पनि अलिअलि अस्वस्थ पनि, किनकि हिजो घाँस काट्नु जाँदाखेरि लडेर है गएँ,
हजुर। ओहो ला हो र।
ज्यानमा चोटहरू लागिरहेको छ जस्तो हिँड्नै नसक्ने गरी खुट्टाहरू पनि धेरै ठोकिरहेको थियो, त्यही भएर गाह्रो भएर म कतै गइनँ, आज दिनभरि सुतेरै बसेँ भन्नुपर्छ है।
ओहो, त्यसो भयो भने त ठिकै छ फुमायाजी, रेस्ट आफ्नो स्वास्थ्य नै ठुलो धन हो नि त है। त्यही पनि अलिकति केयरफुल हुनु पर्यो है फुमायाजी, अलिकति यहाँको स्वास्थ्य एकदमै इम्पोर्टेन्ट छ सबैजनाको लागि। सधैँ कल गर्नुहुन्छ, धेरै खुसी लाग्छ र धेरै माया पनि छ हाम्रो तर्फबाट। आफ्नो ज्यानको, आफ्नो स्वास्थ्यको चाहिँ अलिकति राम्रोसँग अझै बढी ख्याल राख्नु है त।
दिनहरू खसिसकेर चोट लागिसकेर थाहा भएको थाहा भयो होइन, त्यही भएर अलिकति गाह्रो भइरहेको छ, घरमै भन्नुपर्छ भने।
ए हजुर हजुर, अलिक घरमै रेस्ट गर्दै हुनुहुन्छ यहाँ?
हजुर,
त्यस्तो नराम्रो सिरियस भयो कि चोटपटक मात्र लागेको छ अलिअलि?
त्यस्तो सिरियसै चाहिँ भन्नु मिल्दैन, तर पनि भनौँ न हाम्रो देब्रे साइडमा चाहिँ केही पनि थाहा पाउँदैन र चल्दैन पनि, अलिकति गाह्रो भइरहेको छ होइन। अब जसो तसो अलिकति सुतिरह्यो भने झनै गाह्रो होला भन्ने अब सोचेर अलिअलि यसो हिँडडुल गर्ने चाहिँ छु भनौँ न।
ए हजुर हजुर, यस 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 एक्ज्याक्टली। एकदमै अलिकति एक्सर्साइज पनि चाहिन्छ, बिस्तारै मुभमेन्टहरू गर्दै गर्नु, सायद भित्र नसा केही भएको हुनसक्छ अथवा लिगामेन्टहरू केही भएको हुनसक्छ, मर्केको हुनसक्छ होइन। अलिकति बढी केयर गर्नु, तर अलिक धेरै दुखेमा चाहिँ डक्टरकोमा चाहिँ जानुपर्छ है त।
हजुर, पक्कै पनि औषधिहरू लिइरहेको पनि छु र साथसाथमा अब लाउने औषधिहरू पनि छ।
हजुर
अब औषधि नगरी त झनै धेरै दुखिहाल्छ होइन, गाह्रो हुन्छ, कस्तो पोल्दो रहेछ होइन, चोटहरू लागेर पनि कति गाह्रो, सास फेर्न नै गाह्रो भयो जस्तो भइरहेको थियो एकछिन त।
हजुर हजुर हजुर।
त्यही भएर पछि पछि त अहिले त रेस्ट गरिरहेको छु, त्यस्तो खासै दुखेको चाहिँ छैन भन्नुपर्छ है।
ठिक छ फुमायाजी, रेस्ट गर्नु, केयर गर्नु आफ्नो निकै भइहाल्छ नि छिटै नै। यहाँले आफ्नो यो जुन लडेको कुराकानी सेयर गर्नुहुँदा चाहिँ म पनि भर्खरै 2-3 दिन अगाडि लडेको थिएँ नि फुलमायाजी, म चाहिँ भर्याङबाट लडेको होइन चिप्लेर। अनि मलाई पनि एकछिन त मैले 10वटा भन्दा नि बढी तारा देखेको थियो होला 10 मिनटको लागि चाहिँ। तर पछि फेरि उठेँ अनि धन्न मलाई त्यस्तो नराम्रो चाहिँ केही भएन, अलिकति चिप्लेर लडेँ मात्रै भर्याङमा, त्यति मात्र भयो
गाह्रो हुन्छ, केही पनि सोच्नै नसक्ने के, कस्तो म त गाह्रो भयो जस्तो भएर सासै फेर्नु नसक्ने अवस्थामा उठ्छु भन्छु, उठ्दाखेरि पनि केही नदेखेको, पुरा अन्धकार सबै अँधेरो मात्रै देखिरहेको थिएँ।
है। अह कोही कोही बेला त्यस्तै हुन्छ, अचानक हामी अर्कै दुनियाँमा गएको जस्तो, दुनियाँ नै स्टप भएको जस्तो, वर्ल्ड नै स्टप भएको जस्तो हुन जान्छ है। ठिकै छ फुमायाजी, आफ्नो केयर गर्नु होइन, रेस्ट पनि गर्नु धेरै धेरै चाहिँ।
हजुर, पक्कै।
सो फुमायाजी, आज नयाँ वर्ष जुन रहेको छ होइन, अब धेरैजनाको चाहिँ नयाँ वर्ष साल, यो साल म यस्तो राम्रो कुरा गर्छु, म आफ्नो यो बानी सुधार्छु भन्ने कुराहरू हुन्छ। आफ्नो यो वर्षको लागि चाहिँ म यो राम्रो हिसाबमा चाहिँ आफ्नो जिन्दगीलाई अगाडि बढाउँछु भन्ने धेरै कुराहरू लिएर बसेको हुन्छ। यहाँको त्यस्तो केही छ कि छैन?
मेरो त त्यस्तो खासै म यही कुरा नै गर्छु होइन, अब नयाँ वर्ष सँगसँगै नयाँ सोचसँग म अघि बढ्छु भन्ने त खासै केही पनि छैन। र साथसाथमा भन्नुपर्दाखेरि त्यस्तो अब म यही काम गर्छु भनेर चाहिँ सोचेको छैन, यदि भइहाल्यो भने चाहिँ गरिएला भन्ने खालको सोचमा मात्रै छु, नत्र त्यस्तो कुनै पनि केही स्पेसल्ली अहिलेदेखि नै होइन प्लानिङ गरेर बसेको चाहिँ केही पनि छैन भन्नुपर्छ है।
ठिक छ, त्यही प्लानिङ नगर्नु भए पनि मलाई आशा छ कि यहाँको यो वर्ष चाहिँ निकै राम्रो बित्नेछ, यहाँले सोचेको राम्रो कुराहरू पुरा हुनेछ।
आशा गरौँ होइन, 1 गतेको दिनमा नयाँ वर्षको नयाँ दिनमै एकदमै अब बिमारी अवस्थामा फेला परिएको छ, सधैँभरि यस्तै हुने हो कि त।
हजुर हजुर, त्यस्तो सोच्नुहुन्न नि फुलमायाजी, कहाँ त्यस्तो सोच्नु भएको? यहाँ जस्तो एकदमै राम्रो एकदमै गुड पोजिटिभ सोचाइ भएको हुनुहुन्छ यहाँले, त्यस्तो सोच्नु नै भएन नि, राम्रो हुँदै जान्छ नि। र भन्छ नि यो अलिकति दुःख र सुख त एउटा सिक्काको दुईटै पाटा हुन् होइन, दुःख आउँछ भने सुख पनि अवश्य नै आइ नै हाल्छ, त्यो सबै बराबर हो।
हजुर
आफ्नो जीवनलाई एउटा मेन्टेन गरेर ब्यालेन्स गरेर पनि राख्नु पर्यो नि त होइन।
हजुर, पक्कै पनि होइन। अब कहिलेकाहीँ त राम्रो गर्दा गर्दै पनि नरमाइलो अनि नराम्रो हुनु पनि पुग्दो रहेछ होइन, गाह्रो छ त्यो।
हजुर हजुर, त्यो कुराले चाहिँ साइड लाग्नु क्या फुलमायाजी, अब यो नयाँ वर्ष चाहिँ सकेसम्म राम्रो होस् भनेर राम्रो जुन विश्वासले नै अगाडि बढ्ने त हो नि सधैँ पनि हामी पनि।
पक्कै पनि आशा गरौँ होइन, नरमाइलो दिनहरू त सायद नआओस् नै भन्ने चाहिँ चाहना सबैको हुन्छ होइन।
हजुर
आफ्नो जिन्दगी यस्तो होस् भन्ने खालको कसैलाई हुँदैन, मेरो जिन्दगी यस्तो भइदिए हुन्थ्यो भन्ने खालको सोच चाहिँ सबैमा हुन्छ, तर सोचे जस्तो हुँदैन।
एकदमै
बिस्तारै अघि बढ्दै जानुपर्छ होइन। सफलता हासिल गर्नको लागि हतार गर्नु हुँदैन र एकैचोटि ठुलो खोज्नु हुँदैन, किनकि सानोदेखि सुरु गएर पछि गएर मात्रै ठुलो धेरै पाइन्छ अरे नि त।
एक्ज्याक्टली एक्ज्याक्टली, एकदमै राम्रो कुरा गर्नुभयो फुलमायाजी। यहाँसँग कुराकानी गरेर सधैँभरि एकदमै रमाइलो लाग्छ, खुसी लाग्यो कल गर्नुभएकोमा। र यहाँको जुन चोटपटक लागेको छ आशा छ कि छिट्टो सन्चो हुन्छ र यहाँ फेरि पनि यस्तै हाँसी खुसी मनमा पीडा नलिकन मजाले बोल्नुहुन्छ भन्ने आशा छ है त।
पीडा त अहिले पनि लिएको चाहिँ छैन होइन, किनकि दुखी पनि भित्री भनौँ न, भित्री मनमा दुखी पनि बाहिरी खुसी छु होइन, र साथसाथमा चोटपटक लागे पनि लागेको छ भन्ने भए पनि खुसी छु।
हजुर
अब किनकि सदामा सन्चै त नभए तापनि होइन, कहिलेकाहीँ यस्तै दुःख र सुख त हाम्रो जिन्दगीको मिलन नै हो, किनकि हामी दुःख अनि सुख सँगसँगै हुर्केको हो।
एकदमै
त्यही भएर घाँस दाउरामा जाँदाखेरि चोटपटक भनेको लागि नै हाल्छ, तर सानोतिनो चोटपटकलाई मनमा लिनु पनि हुँदैन नि त।
एकदमै एकदमै सही कुरा गर्नुभयो, सही कुरा गर्नुभयो। ख्याल गर्नु होला है त फुलमायाजी, अबको लागि चाहिँ छुट्यौँ है त।
हुन्छ,
सो अब बज्ने गीत को कसलाई सुनाउन देखाउन चाहनुहुन्छ त?
अब भन्ने गीत सुनाउनु पर्दा त फर्स्टमा हजुरकै लागि भन्न चाहन्छु,
Thank you.
अनि साथसाथमा हाम्रो हेलो प्राइमको इन्टायर टिमको लागि अब बज्ने गीत देखाउँदै अर्थात् सुनाउँदै होइन, अब नयाँ वर्षको पनि धेरै धेरै शुभकामना पनि दिन चाहन्छु होइन।
हजुर हजुर, धन्यवाद।
अनि त्यसै गरेर हाम्रो बद्रीराज थापा दाईलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना दाई भन्न चाहन्छु। त्यसै गरेर अब बज्ने गीत पनि उहाँको लागि नै डेडिकेसन गर्न चाहन्छु र रामकृष्ण एकल यात्रीको लागि पनि भन्न चाहन्छु। अनि धेरैजना साथीहरू हुनुहुन्छ, कतिजना साथीहरू त प्रोग्रामलाई कल गर्दै हुनुहुन्छ होला प्रोग्रामको लागि होइन। म पनि कुरा गर्छु, मेरो हरेक सुख दुःख साथासाथ गर्छु भनेर अघि बढ्दै हुनुहुन्छ होला। उहाँहरूले सोचेको पनि चाहना पुरा भइहाल्योस्, फोन लाग्न सफल होस् र मेरो नाम र आवाजसँग जति पनि परिचित हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई आँखाभरिको सम्झना, मुटुभरिको माया, नयाँ वर्ष 2078 सालको पनि धेरै धेरै शुभकामना भन्दै म चाहिँ जान्छु ल। नमस्ते, बाई।
नमस्ते, बाई। वेल, फुलमायाजी हुनुहुन्थ्यो पाँचथरबाट, उहाँले निकै नै राम्रो कुराकानी गर्नुभयो र उहाँको लागि पनि हाम्रो तर्फबाट नयाँ वर्षको चाहिँ धेरै धेरै शुभकामना रहेको छ। यहाँले पनि कल गर्दै गर्नुहोला, 4489962 हाम्रो ल्यान्डलाइन नम्बर रहेको छ, साथै भाइबर नम्बर 9808080392। आजको कार्यक्रममा यहाँहरूसँग हामी निकै रमाइलो कुराकानीहरू गर्नेछौँ यसै विषयमा, नयाँ वर्षको विषयमा। यहाँ नयाँ वर्षमा के राम्रो कुरा गर्ने सोच्दै हुनुहुन्छ, आफ्नो जीवनमा के परिवर्तन ल्याउने सोच्दै हुनुहुन्छ, त्यो बारेमा पनि सेयर गर्नुहोला, because we are so excited आजको नयाँ वर्ष यहाँहरूसँग स्पेन्ड गर्नुको लागि भर्चुअली भए तापनि होइन। Well, do call us up. अहिलेको लागि enjoy this beautiful number and we will be right back after that. Welcome back. Well, that was very short commercial break. त्यसपछि हामी फर्केर आइसकेको छौँ हाम्रो हेलो प्राइमको लागि। 6 बजीसम्म यहाँहरूसँग साथ दिनेछौँ र आज न्यू इयर नयाँ वर्ष भएको कारणले गर्दाखेरि विशेष गरेर त्यसै बारेमा टपिक लिएर आएको छौँ। नयाँ वर्षको यहाँहरूको रिजोल्युसन्सहरू के रहेको छ, के गर्ने सोच्दै हुनुहुन्छ आफ्नो यो नयाँ वर्ष राम्रो र एकदमै सक्सेसफुल र प्रस्परसले भरेर बिताउनुको लागि, साथै आजको दिन चाहिँ के गरेर सेलिब्रेट गर्दै हुनुहुन्छ त्यसै विषयमा कुराकानी गर्नको लागि I guess कोही कल आइसक्नु भएको छ, सो उहाँलाई welcome गरौँ। हेलो,
सबै सुखी खुसी रहन् नयाँ वर्ष आउँदाखेरि, सबै सुखी खुसी रहन् नयाँ वर्ष आउँदाखेरि, रक्सी चुरोटमा झुल्नुहुन्न है खुसियालीले छाउँदाखेरि।
रक्सी चुरोटमा झुल्नुहुन्न है खुसियालीले छाउँदाखेरि। पुरा नभएका कामहरू नयाँ वर्षमा पुरा गरौँ, पुरा नभएका कामहरू नयाँ वर्षमा पुरा गरौँ, सकारात्मक सोच बोकौँ अर्को वसन्त पाउँदाखेरि, रक्सी चुरोटमा झुल्नुहुन्न है खुसियालीले छाउँदाखेरि। पढाइ लेखाइमा सोच बढाउँ युवाहरू मिल्नुपर्छ, पढाइ लेखाइमा सोच बढाउँ युवाहरू मिल्नुपर्छ, सिर्जनात्मक काममा लगाउँ साना हाम्रा बालक धाउँदाखेरि, रक्सी चुरोटमा झुल्नुहुन्न है खुसियालीले छाउँदाखेरि। अर्को जुनी पाउँछु भनी अन्धविश्वास चाहिँ बोक्नुहुन्न, अर्को जुनी पाउँछु भनी अन्धविश्वास चाहिँ बोक्नुहुन्न, सयौं जुनी यही मात्रै हो, सयौं जुनी चाहिँ यही मात्रै हो, उद्धार गरौँ है यही हुँदाखेरि, रक्सी चुरोटमा झुल्नुहुन्न है खुसियालीले छाउँदाखेरि। बालविवाह मचिँदैछ हातमा फोन पाएँ भनी, बालविवाह पो मचिँदैछ हातमा फोन पाएँ भनी, यो वर्षमा अभियान चलाउँ है ह्याप्पी न्यु इयर गाउँदाखेरि, यो वर्षमा चाहिँ अभियान चलाउँ है ह्याप्पी न्यु इयर गाउँदाखेरि, रक्सी चुरोटमा झुल्नुहुन्न है खुसियालीले छाउँदाखेरि। सबै खुसी र सुखी रहउन् नयाँ वर्ष आउँदाखेरि, रक्सी चुरोटमा झुल्नुहुन्न है खुसियालीले छाउँदाखेरि। नमस्कार, म पाँचथरको कुमायकबाट रामकृष्ण एकल यात्री पाँचथर भन्ने मान्छे बोलिरहेको छु।
नमस्कार रामकृष्णजी, एकदमै निकै मिठो तरिकाले यहाँले नयाँ वर्षको सबैलाई शुभकामना दिनुभयो, एकदमै राम्रो कुराहरू भन्नुभयो। यहाँको रचना चाहिँ सधैँभरि मलाई एकदमै प्यारो राम्रो लाग्छ।
Thank you, हजुरलाई प्यारो भनिदिनु भएकोमा म पनि प्रफुल्लता भएको छु, एकदमै खुसी भएको छु है त।
अलराइट रामकृष्णजी, सो आजको दिन के गर्दै हुनुहुन्छ, के गरेर इन्जोय गरिरहनु भएको छ, मनाउँदै हुनुहुन्छ त नयाँ वर्ष?
मैले त आज खासै त्यस्तो नयाँ वर्ष त्यस्तो कतै गएर चाहिँ मनाइनँ होइन, घरमै बसेँ। म अलिअलि फेसबुक चलाएर साथीहरूसँग यो शुभकामना आदान प्रदान गरेँ। थुप्रै ठाउँमा आउनुहोस् भनेर मलाई बोलाइरहेको थियो। म मुखले जे बोल्छु व्यवहारले पनि त्यही गर्छु होइन। सत्यभित्रबाट जे आउँछ त्यो मान्छेले मात्र त्यो काम गरिरहेको हुन्छ। थुप्रै मान्छेहरू हुन्छन् कुरा एउटा गर्ने व्यवहार अर्को गर्ने, तर म चाहिँ जस्तो बोल्छु त्यो मैले बोले अनुसारको व्यवहारले पुरा गर्नुपर्छ। जे बोल्छु अनि मनले त्यो मात्र यो ठिक हो भन्ने कुरा मात्र बोल्ने गर्छु। त्यसैले गर्दा म अगाडिबाट नै भनिरहेको थिएँ कि आज म कहीँ गएको छुइनँ। खासै हजुरलाई कुरा गर्नुपर्दा चाहिँ काकाकोमा खसी काटियो आज, अनि खसीको मासु ल्याएर चाहिँ एकदमै सबै बसेर खाने त्यस्तो पो नयाँ वर्ष मनाउने विचार भएको छ आज मेरो त।
वाउ, नयाँ वर्ष। अलराइट, ठिक छ। भनेपछि निकै रमाइलो तरिकाले आफ्नो परिवारको बिचमा बसेर रमाइलो वेमा चाहिँ मनाउँदै हुनुहुन्छ भन्ने कुरा थाहा पायौँ है त। हामीलाई धेरै खुसी लाग्यो रामकृष्णजी होइन। सबैको आफ्नो आफ्नो तरिका हुन्छ नि होइन, कसैलाई घुम्न जान मन लाग्छ, कसैलाई साथीभाइहरूसँग बस्न मन लाग्छ भने कसैलाई घरमै त्यतिकै टिभी हेरेर।
होइन नाइ, मलाई पनि घुम्न जान मन नलाग्ने त होइन, मलाई पनि अत्यन्तै घुम्न जान मन लाग्छ होइन।
हजुर हजुर,
अब एकदमै घुम्ने मान्छे पनि हो म, बसिरहन नसक्ने खालको मान्छे हो नयाँ वर्षमा। तर यो अवस्थामा हामी जतिको सचेत युवाले पनि, हामी जतिको एकदमै बुझ्ने युवाले पनि कोरोनाको डर मानेनौँ अनि त्यो चोक चोकमा बसेको कोरोनालाई चाहिँ घरमा आफ्नो परिवारमा सिद्ध्याउन ल्याउँछौँ भने हामी कहाँसम्मका युवा हौँ त।
एक्ज्याक्टली,
त्यसैले गर्दाखेरि मलाई चाहिँ एकदमै यो अवस्थामा एक वर्ष रमाइलो नगर्दा के फरक पर्छ र फेरि पनि अर्को वर्ष बाँच्यौँ भने त आइहाल्छ नि जस्तो लागेको छ नि।
एकदमै ठिक कुरा गर्नुभयो रामकृष्णजी। यहाँको कुरामा म एकदमै सहमत छु यो विषयमा चाहिँ होइन। अहिले पनि कोभिड एकदमै बढिरहेको छ, हामीले हरेक दिन न्युज सुनिरहेछौँ, हरेक दिन समाचारमा सुनिरहेको छौँ, कतिजनाको डेथ पनि हुँदै गइरहेको छ। अहिले फेरि अब लाइक कोभिडको धेरै एक्सेस भएको कारणले गर्दाखेरि स्ट्रिक्ट रुल्स र रेगुलेसन्सहरू गभर्मेन्टले ल्याउने भन्ने कुरा पनि भइरहेको छ फेरि पनि होइन। सो अहिले यस्तो सिचुएसनमा आफू सचेत भएर नबसेर अहिले अब धेरै घुम्न गयौँ, साथीभाइहरूसँग मिल्यौँ, साथै अब हुन्छ नि फन वेमा अगाडि गयौँ र भिडभाडमा लाग्यौँ भने त अर्को पालिको नयाँ वर्ष त मनाउनलाई अलिक गाह्रै पर्छ जस्तो लागेको छ है मलाई यस्तो हिसाबमा।
होइन, कोही न कोही त सिद्धिन्छ परिवारमा, कोही न कोही त सिद्धिन्छ।
एकदमै।
अनि अर्को वर्षको नयाँ वर्ष पनि खल्लो रहेर सदा सदालाई हामी एकदम तिरस्कृत हुन्छौँ यो पर्वबाट होइन।
एकदमै।
त्यसैले गर्दा मलाई चाहिँ लाग्छ, कस्तो लाग्छ भने यो साल चाहिँ भरिसके, मैले पटक पटक भनेको पनि थिएँ विभिन्न प्रोग्राममा होइन। अब साथीहरू आफ्नो विचारले के गर्छ त्यो भन्ने हो, भित्रबाट हृदयबाट नै सुधार हुनुपर्छ क्या। मान्छेलाई कसैले सुधार गर्छु, म सुधार गर्न यसलाई चाहिँ सुधार गराउँछु भनेर कति प्रयास गरे पनि त्यो मान्छे सुधार हुँदैन। उसको हृदय आफैबाट क्लियर भएर आउनुपर्छ कि। पानी मूल जसरी फुट्छ नि, मूल फुट्दाखेरि तलबाट फुटेको मूल एकदमै क्लियर भएर उम्रेको छ भने त्यो हुन्छ, तर भित्ताबाट चुहिएको छ भने त्यो कहिले पनि सफा हुन सक्दैन कि। त्यसैले गर्दा त्यस्तो हुनुपर्छ।
एकदमै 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 ठिक कुरा गर्नुभयो रामकृष्णजी होइन। मलाई धेरै खुसी लाग्यो यहाँ आफ्नो घरमै बसेर परिवारको बिचमै बसेर मनाउँदै हुनुहुन्छ भनेर। निकै नै राम्रो कुरा गर्नुभयो यहाँले पनि होइन। आशा छ कि यहाँको दिन चाहिँ राम्रो बितोस् र यहाँलाई पनि 2078 सालको चाहिँ धेरै धेरै शुभकामना है त।
Thank you. हजुरहरू सुन्चा परिवारलाई पनि एकदमै धेरै धेरै शुभकामना। कुन कुन काम कसरी होइन आफ्नो यात्रालाई अगाडि बढाउँदै हुनुहुन्छ सबैजनालाई चाहिँ एकदमै धेरै धेरै शुभकामना। यो 78 सालले चाहिँ एकदमै एकदम रमणीय बनोस् हजुरहरूको जीवन अनि एकदमै खुसियाली रहन सफल बनोस् है।
धन्यवाद धन्यवाद। सो रामकृष्णजी, अब यहाँलाई चाहिँ हाम्रो टपिकतिर लगौँ है त। आज हामी कार्यक्रममा अब नयाँ वर्ष छ, सो पक्कै पनि नयाँ वर्षकै बारेमा नै कुराकानी हुन्छ नि होइन। सो यहाँले चाहिँ यो वर्षमा चाहिँ के नयाँ कुरा, के राम्रो कुरा गर्ने सोच्दै हुनुहुन्छ त? जस्तै आफ्नो जीवनमा के कुराको परिवर्तन ल्याउन चाहँदै हुनुहुन्छ?
यो Thank you. यो कुरा त एकदमै हजुरले भन्दै गर्दा मलाई पनि एकदमै खुसी लाग्यो।
हजुर।
यो सालमा मैले त्यस्तो जो विगत गएको सालमा चाहिँ मैले त्यस्तो रमाइलो काम गरिनँ भन्दा थुप्रै कामहरू गरेँ होला, तर आफूलाई भित्र हृदयबाट यो काम चाहिँ मैले प्रशंसा योग्य गरेँ है, यो काम चाहिँ मैले सम्झना योग्य गरेँ है भन्ने कुरा त मैले त्यस्तो भेटाइनँ। अर्को सालमा पनि त्यस्तो योजना अगाडि नै योजना बनाएर काम गर्ने खालको मान्छे परिन कि म चाहिँ जब परिस्थिति त्यो आउँछ त्यसलाई सामना गर्ने खालको मान्छे परेँ कि म चाहिँ। कस्तो हो भन्नुहुन्छ भने मान्छेले परिस्थितिलाई सुधार्ने होइन, आफ्नो जीवनलाई सुधार्नुपर्छ, आफ्नो ह्याबिटलाई सुधार्नुपर्छ, अनि मात्र जीवन सफल रहन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ। त्यसैले गर्दा जे परिस्थिति पर्छ, जुन परिस्थितिलाई सामना गर्ने मलाई त्यस्तो एउटा सिचुएसन आउँछ त्यो बेला कसरी पनि सामना गर्नेछु भन्ने सोचेको छु।
एकदमै सही कुरा गर्नुभयो रामकृष्णजी है। सो यहाँको लागि चाहिँ अल the best यो कुराको लागि। आशा छ कि यहाँले सोचेको जस्तो वेमा सिचुएसनहरू राम्रो मिल्दै, परिस्थितिहरू राम्रो हुँदै जाओस् र यहाँले सोचेको जस्तो राम्रो र सबै सधैँभरि जीवनभरि र याद राख्ने कुराकानीहरू यहाँले कुराहरू गर्न पाओस् होइन। मेरो तर्फबाट र हाम्रा इन्टायर हेलो प्राइमको तर्फबाट यहाँलाई चाहिँ नयाँ वर्षको शुभकामना र साथै यहाँको हेल्थको पनि, यहाँको स्वास्थ्य पनि राम्रो होस् र यहाँको जीवन पनि लामो होस् र एकदमै खुसीसँग बितोस् भन्ने पनि शुभकामना है त।
Thank you. त्यस भन्दै एक दुईजना साथीहरूलाई डेलिकेसन गर्नुपर्दा पाँचतिर हुने मेरो प्यारोभन्दा प्यारो साथी सीता नेमाङलाई धेरै सम्झिरहेको छु।
हजुर।
सुनिता, पबिना, सन्तोष, टिकेन्द्रलाई पनि एकदमै सम्झिरहेको छु। काठमाडौँतिर हिँड्नु जुना तामाङलाई धेरै सम्झिरहेको छु। प्रणयजीलाई सम्झिरहेको छु, राजजीलाई सम्झिरहेको छु, मनिकाजीलाई सम्झिरहेको छु। त्यसै गरी लक्ष्मी मोरङ अनि धनकुटा दुवैतिरको लक्ष्मीजीलाई सम्झिरहेको छु। यतै युनिका, त्यसै गरी सन्जु लिम्बूलाई पनि सम्झिरहेको छु। जति सिम्पल र एकदमै प्यारो साथी फुलमायालाई सम्झिरहेको छु भन्दै हजुरबाट छुट्टिएँ। Take care, bye.
Bye. Thank you. Well yes, Ramkrishna Ekaryatriji जस्तै यहाँले पनि केही सोच्दै हुनुहुन्छ कि नयाँ वर्षमा म यो गर्छु है, यो वर्षमा चाहिँ म यस्तो तरिकाको कुराहरू गर्छु र आफ्नो जीवनलाई राम्रो वेमा अगाडि बढाउँछु भनेर सोच्दै हुनुहुन्छ भने कल पनि गर्नुहोला। यहाँको कल लिनेछौँ, यहाँहरूसँग टन्नै थुप्रै रमाइलो कुराकानीहरू गर्नेछौँ र आजको नयाँ वर्ष चाहिँ एक्लै होइन मिलेर मनाउनेछौँ। त्यसैले 4489962 हाम्रो ल्यान्डलाइन नम्बर रहेको छ, साथै भाइबर नम्बर 9808080392 कल गर्दै गर्नुहोला। अहिले हामी जाँदैछौँ अर्को रमाइलो सङतिर। Enjoy this beautiful number. Alright, welcome back again. That was really beautiful. एकदमै रमाइलो, एकदमै नेचरसँग घुलमिलिने खालको एकदमै राम्रो म्युजिक भिडियो हामीले भर्खरै देख्यौँ। कतिपयजना सोच्दै हुनुहुन्छ होला कि यसरी नै फेरि पानी पर्दै हुन्थ्यो र यो जुन पोल्युसनको कुराहरू रहेको छ त्यो सल्भ भइदिए हुन्थ्यो भने पनि सोच्दै हुनुहुन्छ होला। We hope त्यो छिटै पुरा होस् भनेर। वेल, यस मनसुनको टाइम पनि आउँदैछ, पानीझरीको टाइम पनि आउँदैछ। सो आशा छ कि छिट्टै यो समय बितेर चाहिँ त्यो टाइम आओस् र यो जुन पोल्युसनको कुराहरू रहेको छ, धुलो धुवाको कुरा रहेको छ, यो चाहिँ छिट्टै जाओस् भन्ने पनि आशा चाहिँ रहेको छ है त। वेल, आज नयाँ वर्षको शुभकामना रहेको छ, आज नयाँ वर्षको दिन रहेको छ। आजदेखि भोलि 364 डेज यहाँ के गरेर बिताउनुहुन्छ, यहाँ के वेमा प्रोडक्टिभ गर्नुहुन्छ भन्ने कुरा सबै यहाँमा नै डिपेन्ड गर्छ। धेरैजनाको रिजोल्युसन, धेरैजनाको इच्छा र धेरैजनाको सपनाहरू चाहिँ के धेरै कुराहरूमा डिपेन्ड गर्छ आफ्नो आफ्नो वेमा। कसैको म योवाला म स्मोकिङ छोड्छु भन्ने सोचिरहनु भएको छ होला, अबको सालदेखि म स्मोकिङ र ड्रिङ्किङ गर्न कम्प्लिटली छोड्छु भनेर सोच्दै हुनुहुन्छ होला। कसैले म अब वेट घटाउँछु अनि त्यसपछि म फिट बन्छु भन्दै सोच्दै हुनुहुन्छ होला। कसैले चाहिँ म मेरो बिजनेस स्टार्ट गर्छु र यो वेमा अगाडि लान्छु, यस्तो स्ट्राटेजी प्लानहरू बनाउँछु भनेर सोच्दै हुनुहुन्छ होला। र कसैले चाहिँ म यो नयाँ वर्ष चाहिँ यति फन र यति रमाइलो बनाउँछु, म एकदमै मजाले घुम्छु, म यस्तो एडभेन्चरस कुराहरू गर्छु भनेर सोच्दै हुनुहुन्छ होला है त। सो आफ्नो आफ्नो डिपेन्डमा, आफ्नो आफ्नो कुरामा डिपेन्ड गर्छ कि के गर्नुहुन्छ यो नयाँ वर्ष भनेर। तर धेरै जसो चाहिँ जसलाई जे कुराको खाँचो छ, जसलाई जे कुराको कमी भइरहेको छ, त्यही कुरा नै पुरा गर्न सोच्दै हुनुहुन्छ होला भन्ने आशा रहेको छ। र अलराउन्डमा हेर्ने हो भने चाहिँ सायद मलाई लाग्छ सबैजनाको नयाँ वर्षको लागि विशेष चाहिँ के रहेको छ भने कोभिड, यो कोरोना चाहिँ छिट्टै जाओस् हाम्रो वर्ल्डबाट र यो कुराको सल्युसन चाहिँ छिट्टै आओस् भन्दै सोच्दै हुनुहुन्छ होला। त्यो सबैको लागि यो कमन जुन विशेष रहेको छ हाम्रो नयाँ वर्षको, यो चाहिँ सबैजनाको छ जस्तो लागेको छ मलाई पनि, मेरो तर्फबाट पनि त्यही नै रहेको छ। र जसलाई नि सोच्नुहुन्छ भने यो बारेमा चाहिँ पक्कै उहाँले चाहिँ फर्स्ट पोइन्ट नै यही भन्नुहुन्छ होला कि कोभिड र ह्युमन रेसको जुन यो ह्युमनको जुन रेस रहेको छ दुईजनाको बिचको, यो चाहिँ छिट्टै एन्ड होस् र हामीले जितोस् यो कुरामा भन्ने चाहिँ रहेको छ होइन। We hope कि छिट्टै राम्रो भ्याक्सिन्सहरू फेरि पनि आएर कोभिडको यो जुन कुरा रहेको छ छिट्टै सल्भ होस् र सबै कुराहरू ब्याक टु नर्मल हुँदै जाओस् भन्ने पनि रहेको छ। र त्यसै गरी यो पल्युसनको जुन रहेको छ कुराकानीहरू, यो पनि छिट्टै सल्भ हुँदै जाओस् र स्ट्रिक्ट रुल्स एन्ड रेगुलेसन्सहरू आओस् र साथै पल्युसन पनि कन्ट्रोल हुँदै गएर आफ्नो हेल्थमा इम्प्रुभमेन्ट आउँदै जाओस् भन्ने कुरा पनि सोच्दै हुनुहुन्छ होला। र यो पनि पुरा होस् भन्ने हाम्रो पनि सबैजनाको इच्छा र चाहना पनि त्यही नै रहेको छ। र यो कोभिड-19 र यो पोल्युसन, यो जुन दुवै कुराको कारणले गर्दाखेरि चाहिँ सबैभन्दा इम्पोर्टेन्ट आफ्नो लागि के रहेको रहेछ भने स्वास्थ्य रहेको रहेछ र हेल्थ हो भन्ने कुरा हामीले बुझिसकेको छौँ। सो धेरैजनाको इच्छा चाहिँ आफ्नो यो वर्षको हेल्थ म यस्तो वेमा इम्प्रुभ गर्छु, आफूलाई हेल्दी राख्छु, आफूलाई फिट राख्छु, आफूलाई फाइन राख्छु भनेर धेरैजनाको यो रिजोल्युसनहरू हुनसक्छ र त्यसको लागि good luck and all the best भन्न चाहन्छु। आशा छ कि यहाँले सोचेको राम्रो कामहरू, राम्रो कुराहरू चाहिँ पुरा होस् भन्ने। Let's be thankful. यो जुन हाम्रो 2077 रहेको छ, वेल ब्याड थिङ्स पनि भयो, नराम्रो कुराहरू पनि भयो, तर त्यसलाई पनि पार गरेर हामी अगाडि आएका छौँ, यहाँ बसेको छौँ होइन। सो let's be thankful कि we are still living अनि we are the lucky ones भनौँ न हामी अरूहरूमध्ये पनि। सो 2077लाई चाहिँ थ्याङ्कफुल भन्दै बाई बाई गरेर अहिले आजको लागि चाहिँ 2078लाई हामी welcome गर्दै यहाँको 364 जुन डेज रहेको छ, बाँकीको डेज चाहिँ निकै राम्रो बितोस् र यहाँको राम्रो कुराहरूले, खुसीले, ह्याप्पिनेसले यहाँ एकदमै स्ट्रङ होस् भन्ने पनि आशा गरेको छु। विशेषहरू चाहिँ यहाँको लागि मेन्टलीको साथसाथै फिजिकली यहाँ स्ट्रङ होस् र जे नराम्रो कुराहरू यहाँले सामना गर्नु परे पनि त्यसलाई निडरताका साथ सामना गरेर एकदमै सबै कुरालाई चाहिँ सल्भ गर्नुहोला। Let's be brave and let's be strong and let's be human once again, because अहिलेको लागि चाहिँ ह्युम्यानिटी चाहिँ एकदमै जरुरी रहेको छ है। वेल then, hello प्राइमको साथ म आज अभिलाषा यहाँलाई नयाँ वर्षको शुभकामना दिँदै यहाँ प्रोग्रामबाट बिदा माग्न चाहन्छु। हामी सधैँ जस्तो त आउने नै गर्छौँ 5 बजेदेखि 6 बजेसम्मको लागि, 5 बजेदेखि 6 बजेसम्मको लागि। भोलि पनि आउँदैछु होइन, भोलि पनि आउँदैछौँ हामी, त्यसको साथै एभ्रिडे हामी आउने नै हाल्छौँ होइन। So thank you so much for watching and thank you so much for calling. Call पनि गरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नयाँ वर्ष यहाँहरूसँग बिताउँदाखेरि निकै नै रमाइलो लाग्यो। आशा छ कि बाँकीको समय यहाँको फ्यान्टास्टिक रहोस् र happy new year, take care, stay safe and bye.